आयोजक संस्थाका अध्यक्षज्यू र आयोजक कमिटीका सम्पूर्ण साथीहरू र उपस्थित आयोजक कमिटीका विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू र रनर भाइ बहिनीहरू, हामीले पहिलो प्रयास स्वरूप क्रस कन्ट्री फर्स्ट मंगलबारे क्रस कन्ट्री रनको आयोजना गर्न गइरहेका छौँ र यो रनको विषयलाई लिएर आयोजित यो पत्रकार सम्मेलनमा म संयोजकको आसन ग्रहण गरिदिनु हुनका लागि आयोजक कमिटीका संयोजक हेमन्त लावतेज्यूलाई हार्दिक अनुरोध गर्दछु। संस्थाका अध्यक्ष प्रभु दिलुङछा राईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आयोजक
ताली अलिक गीत गर्नु पऱ्यो, अलिक कम हो।
कमिटीका सदस्य सचिव नूतन राई पिकेलाई अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आयोजक कमिटीका सदस्यज्यूहरूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु र सञ्चारकर्मीहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै गर्दा सञ्चार क्लब नेपाल उर्लाबारीका अध्यक्ष कुमार खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म संस्थागत रूपमा सञ्चार क्लबका अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्दै यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उपस्थित हुनुभएका रनर भाइ बहिनीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले धेरै कुरा नगरिकन हामीले यो तयार पारेको स्टेटमेन्ट अथवा प्रेस विज्ञप्ति पढेर वाचन गरिदिनु हुनका लागि म आयोजक संस्थाका अध्यक्ष प्रभु दिलुङछा राईज्यूलाई यो प्रेस विज्ञप्ति वाचन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक मित्र घनश्याम भण्डारीज्यू, म आज हामीले प्रेस मिटको लागि तयार पारिएको पुस्तिका म बसी बसी तपाईँहरू समक्ष पढेर सुनाउने अनुमति चाहन्छु। हाम्रो यो first Birat medical college teaching hospital Mangalbare cross country run 2082 भनेर हामीले यो कार्यक्रमको नाम राखिएको छ। हामीले यो कार्यक्रम गर्नुको उद्देश्य भनेको मुलुकको सर्वाङ्गीण विकासमा सरकारी क्षेत्रको भूमिका प्रति मात्र निर्भर नरही यस संस्थाले सामाजिक कार्यको माध्यमले समुदायको विकासको लागि महत्त्वपूर्ण योगदान पुर्याउन स्थानीय बुद्धिजीवी, युवा, महिला तथा सम्बन्धित सर्वसाधारणहरूको आपसी सक्रियता र सहभागिताले तयार गरिएको यस कार्यक्रम क्रस कन्ट्री रन कार्यक्रम हामीले तयार गरेका छौँ। यो दौड प्रतियोगिता हामीले फागुनन्द जयन्तीको अवसरलाई मध्यनजर गरेर यसै अवसरलाई हामीले चाहिँ सदुपयोग गर्दै हामीले यस कार्यक्रमको नाम Birat medical college teaching hospital first Mangalbare cross country run 2082 भनेर राखिएको छ। जसमा यस कार्यक्रममा खुलातर्फ 11 किलोमिटरको दौड कार्यक्रम रहनेछ भने भेटरन र बालबालिकाको तर्फ 5 किलोमिटरको दौड रहनेछ। यस कार्यक्रम मंगलबारे युवा क्लब र क्रस कन्ट्री क्लबको संयुक्त आयोजनामा गरिनेछ। हाम्रो यो कार्यक्रमको मिति 2082 कार्तिक 29 गते शनिबारको दिन रहनेछ। समय बिहान 7 बजे हामीले सुरु गर्नेछौँ। हामीले प्रचार प्रसारका लागि तपाईँहरू पत्रकार साथीहरूलाई नै हामीले साथ र सहयोग लिएका छौँ। हामीले यस कार्यक्रमको कुल अनुमानित बजेट तयार गरेका छौँ 3,51,700 रुपियाँ, जसमा हामीले पुरस्कार राशि 1,11,000 हामीले छुट्याएका छौँ। भेस्टमा 98,800, प्रमाणपत्र छपाईमा 7,000, मेडलमा 10,000, स्टेज निर्माणमा 15,000, साउन्ड सिस्टममा 10,000, फ्लेक्स तथा बिपहरू प्रिन्टिङमा 10,000, स्टेसनरीमा 2,500, विज्ञापनमा 10,000, जुस तथा पानीमा 7,600, मायाको चिन्हमा 15,000, खाना खाजा 55,000 छुट्याएका छौँ। खाना र खाजामा तपाईँहरूको धेर देखिनु सक्छ हाम्रो बिलमा, तर के भन्दाखेरि हरेक धावकलाई हामीले हरेक जो पनि यहाँ यस ठाउँमा आउने धावकहरूलाई कार्यक्रमको दिन हामी उहाँहरूलाई खाजाको व्यवस्था हामीले गरेका छौँ। त्यसले गर्दा पनि हाम्रो खाजामा धेर आउन सक्छ। हामीले टाढाबाट, बाहिरबाट, सोलुखुम्बुबाट, काठमाडौँबाट, तेह्रथुम, पाँचथर, ताप्लेजुङ टाढा टाढाबाट आउने, मिरिकबाट आउने, सिक्किमबाट आउने साथीहरूको लागि पनि खाने बस्नेको सुविधा हामीले यहीँ उपलब्ध गराएका छौँ। त्यसले पनि हाम्रो खाना खाजामा चाहिँ यत्रो भन्ने तपाईँहरूलाई हुनसक्छ। यसपालि पहिलो प्राथमिकता त हामीले नगरपालिकालाई नै दिएका थियौँ। नगरपालिकाले यसपालि हाम्रो उहाँहरूले यस कार्यक्रम सानो सानो कार्यक्रमहरूलाई चाहिँ बजेट दिन नसक्नु भएको कारणले गर्दाखेरि हामीले जति सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले प्रायोजकहरू खोज्ने क्रममा बिराट मेडिकल कलेज टिचिङ अस्पतालसँग हामीले सहकार्य गरी उहाँ प्रायोजकको रूपमा रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम पार्टनरको रूपमा हामीले यस कार्यक्रम सफल बनाउनका निम्ति कार्यक्रम पार्टनरको रूपमा केही संस्थाहरूसँग हामीले आबद्ध रहेका छौँ। होटल पार्टनरको रूपमा आज हामी जहाँ प्रेस मिट गरिरहेका छौँ यो स्थान हो Prarthana retreat hotel sport and lodge and bar. यहाँ हामी होटल पार्टनरको रूपमा हुनुहुन्छ भने उहाँले हामीलाई सम्पूर्ण खेलाडीहरूलाई बस्नेको सुविधा उहाँले उपलब्ध गराउँदै हुनुहुन्छ। स्थानीय हस्पिटल पार्टनर भनिएको छ, जसले हामीलाई प्राथमिक उपचारमा आवश्यक पर्दाखेरि उहाँहरूले सहयोग गर्नुहुनेछ। स्थानीय हस्पिटल पार्टनरको रूपमा अरनिको अस्पताल उर्लाबारी रहेको छ। इन्टरनेट पार्टनर, जुन दिन हजुरहरूलाई इन्टरनेट पार्टनरको रूपमा भायानेट ब्रान्च दमक रहेको छ, जसले तपाईँहरूलाई त्यो दिन हाई स्पिडको फ्री इन्टरनेट सम्पूर्ण धावक दर्शकहरूदेखि लिएर सबैको लागि फ्री इन्टरनेट उहाँहरूले उपलब्ध गराउँदै हुनुहुन्छ। मिडिया पार्टनरको रूपमा अघि पनि मैले भने तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी उर्लाबारीमा भएका सम्पूर्ण सञ्चार मित्रहरू या त तपाईँहरूलाई हामीले मिडियाहरूलाई हामीले मिडिया पार्टनरको रूपमा हामीले सम्झेका छौँ। अन्तमा सबै सहयोगी संस्थाहरूलाई अब अरू अन्य कुराहरू हामीले के गर्ने भन्ने कुरामा चाहिँ हामीलाई जतिले पनि अहिले सहयोग गरिराख्नु भएको छ सहयोगी सङ्घ संस्थाहरूलाई हामीले मायाको चिनोले सम्मान गर्नेछौँ। उहाँहरूलाई मायाको चिनो प्रशंसा पत्रले सम्मान गर्नेछौँ। अब म तपाईँहरूलाई सरस्वती पुरस्कार राशितर्फ वाचन गर्न चाहेँ। हाम्रो पुरस्कार राशि झट्ट सुन्दा थोरै देखिएला। हाम्रो पुरस्कार राशि रहेको छ जम्मा 1,11,000, जसमध्ये खुल्लातर्फ म भन्न चाहेँ खुलातर्फ पुरुष तथा महिलालाई बराबर प्राइज छ, जसमा प्रथमदेखि लिएर दशौँसम्म हामीले राखेका छौँ। प्रथम पुरस्कार 10-10 हजार छ, द्वितीय पुरस्कार 7,500, तृतीय पुरस्कार 3-3 हजार, चौथो पुरस्कार 2-2 हजार, पाँचौँ पुरस्कार 1-1 हजार एवं प्रकारले खुलामा दशौँसम्म हामीले 1-1 हजार राखेर जम्मा 28-28 हजार महिला पुरुषलाई हामीले छुट्याएका छौँ भने भेटरन र बालबालिकातर्फ खुलातर्फले 11 किलोमिटरको दौड पुरा गर्नुहुनेछ भने भेटरन तथा बालबालिकाहरूले 5 किलोमिटरको दौड पुरा गर्नेछ र उहाँहरूलाई हामीले बराबर पुरस्कार राखिएको छ। प्रथम पुरस्कार 5,000 महिला पुरुष दुवैलाई, द्वितीय पुरस्कार 3,000, तृतीय पुरस्कार 2-2 हजार, चौथो पुरस्कार 1-1 हजार, पाँचौँ पुरस्कार 1-1 हजार गर्दै छैठौँ र सातौँ पनि 1-1 हजार गरेर हामीले सातौँसम्म यो पुरस्कार राखेको जान। हरेक विजेताहरूलाई मेडल 48जना विजेताहरूलाई हामीले मेडल दिनेछौँ। प्रमाणपत्र दूरी पुरा गर्ने सबैलाई प्रमाणपत्र दिनेछौँ। विजेता पछाडि टप 50जना जम्मा 48जना हाम्रो विजेता रहेको छ भने टप 50जनालाई फेरि हामी अर्को मेडल दिनेछौँ। त्यो सँगसँगै 24जना हाम्रो यहाँ महिला विजेताहरू हुनुहुन्छ। 24जना महिला विजेताहरूलाई स्पेसल गिफ्ट ह्याम्पर पनि हामीलाई बिराट मेडिकल कलेज टिचिङ अस्पतालको तर्फबाट उपलब्ध हुनेछ। यो महिलाहरूको लागि विशेष प्राथमिकता उहाँहरूले दिनुभएको छ। विजेता 48जना विजेताहरूलाई बिराट टिचिङ अस्पतालकोबाट बिराट टिचिङ अस्पतालको तर्फबाट एउटा अलग्गै सुविधा, सेवा तथा सुविधा उहाँहरूले प्रदान गर्दै हुनुहुन्छ। पुरस्कार विजेता 48जनाले निःशुल्क ओपिडी सेवा पाउनुहुनेछ एक वर्षको लागि। यदि उहाँहरू बिरामी भएमा एक वर्षको लागि एक वर्षभित्रमा उहाँहरू बिरामी भएर बेड भर्ना हुनु परेमा बेड चार्ज लाग्ने छैन। ल्याब टेस्ट, कुनै पनि प्रकारको ल्याब टेस्ट हाम्रा खेलाडीहरूले गर्न परेमा 50% छुट रहेको छ। एक्सरे, युएसजी, सिटी स्क्यान, एमआरआई गर्नु पर्दाखेरि 25% को छुट हाम्रा खेलाडीहरूले पाउनुहुनेछ। औषधि फार्मेसीमा जाँदाखेरि औषधि किन्दाखेरि 10% डिस्काउन्टको लागि कसैलाई खबर गर्नुपर्ने छैन, उहाँहरूले हामीले दिएको सर्टिफिकेट देखाए पुग्ने म जानकारी गराउन चाहन्छु। कार्यक्रम हामीले BMCTH Birat medical college teaching hospital first मंगलबारे क्रस कंट्री रन है। अब यो मिति अघि मैले भनिहालेँ, स्थान हाम्रो उर्लाबारि-३ स्थित मंगलबारे चोकैमा रहनेछ। हाम्रो प्रतियोगितामा अर्को कुरा, हामी 350 जना भन्दा एकजना पनि खेलाडी हामी थप घट गर्ने छैनौँ। त्यसैले गर्दाखेरि जसले पनि फर्म भर्नु छ, म अनुरोध गर्न चाहेँ उर्लाबारीका स्थानीय भाइ बहिनीहरूले म भोलि गएर फर्म भरिहाल्छु भन्ने हिसाबले तपाईँहरू रोकिनु भएको छ र पछि 350 जना खेलाडी पुग्यो भने हामी तपाईँहरूलाई इन्ट्री गराउने छैनौँ, किनभने हामीले 350 जना मात्रै भेस्ट प्रिन्ट गरेका छौँ, 350 जनाको लागि मात्रै हामीले खाजा तयार गरेका छौँ। त्यसले गर्दाखेरि इन्ट्री फर्म 350 पुग्न साथ हामी रोक्ने जानकारी गराउँदछु। भन्न चाहे यो रुट कहाँ कहाँ रहनेछ त? 11 किलोमिटर, विशेष गरी यो 11 किलोमिटर रुट कहाँ रहनेछ भनेर तपाईँहरूलाई जिज्ञासा हुन सक्ला। यो 11 किलोमिटर रुट स्टार्ट पोइन्ट हाम्रो मंगलबारे चोकमै रहनेछ। स्टार्ट पोइन्ट मंगलबारे चोकबाट हामी उत्तर सिमसार जाने बाटोमा दौडिँदै अगाडि पुग्छौँ हामी त्रिवेणी चोक। त्रिवेणी चोकबाट हामी पश्चिम लाग्दाखेरि त्यहाँ हामी केरखाली चोक पुग्छौँ। लगभग त्यहाँ तपाईँहरूको 1 किलोमिटर दूरी पुरा हुनेछ। केरखाली चोकबाट हामी फेरि उत्तर लाग्नेछौँ। उत्तर लाग्दाखेरि कटहरे भन्ने स्थानमा पुग्छौँ। कटहरे लगभग तपाईँहरूको 2 किलोमिटर पुरा हुनेछ। त्यस पछाडि सुनजोडा 3 घरे टोल तपाईँहरू पुग्नुहुन्छ। त्यो 3 घरे टोलमा पुग्दाखेरि हामी लगभग त्यहाँ पुग्दाखेरि तपाईँहरू 4 किलोमिटर त्यहाँ पुगिसकेको हुनेछ। सुनजोडा 3 घरे टोलबाट हामी सुनजोडा सामुदायिक वन को कार्यालय भएको क्षेत्रमा पुग्नेछौँ। त्यहाँ पुगेपछि हाम्रो धावकहरूले यो उर्लाबारीको अहिलेको बनिएको नयाँ पिच रोड जहाँ छ त्यहाँनिर तपाईँहरूले भेट्नुहुनेछ। हाम्रो हरेक ठाउँमा चेक पोइन्टमा हाम्रो खेलाडीहरू पनि रहने, हाम्रो गाइडहरू रहनेछन्, भोलिन्टियरहरू रहनेछ, पुल भेट्नुहुन्छ। त्यहाँनिर हाम्रो एउटा चेक पोइन्ट रहनेछ जहाँ खेलाडीहरू त्यो स्थानमा चाहिँ अनिवार्य पुग्नुपर्नेछ। हामी त्यहाँ उहाँहरूलाई एउटा केही न केही त्यो ठाउँबाट लिएर आउनुपर्ने हामी त्यहाँ चिनो दिनेछौँ, जुन चिनो हामीलाई लिएपछि मात्रै हामी उहाँहरूलाई मान्ने गर्नेछौँ कि त उहाँहरू त्यो ठाउँ यो रनिङ सही पुग्नु भएछ भन्ने कुरा। त्यस पछाडि त्यहाँबाट सुनजोडा यो पिचै पिच सुनजोडा स्कुल, भुसी, सालबारी फुटबल ग्राउन्डबाट तपाईँहरू महेन्द्र हाइवे आइपुग्नुहुनेछ। महेन्द्र हाइवेबाट पूर्व लागेपछि तपाईँ पुनः मंगलबारे चोकमै आइपुग्नुहुनेछ। यसरी नै हाम्रो चलेर गएपछि त्यो दिन अर्को विशेष कार्यक्रम भनेको हामीलाई एम्बुलेन्समा सहयोग गर्दै हुन्छ बिराट मेडिकल कलेजबाटै। एम्बुलेन्स हाम्रो जुन एम्बुलेन्स आउँदैछ त्यो एम्बुलेन्समा हाम्रो एचए सहितको एम्बुलेन्स हुनेछ, जसमा प्राथमिक उपचार हाम्रा खेलाडीहरूलाई केही भएगएमा औषधि र प्राथमिक उपचार एम्बुलेन्सभित्रबाटै हुनेछ, हस्पिटल पुग्नु पर्दैन। प्राथमिक उपचार हाम्रो त्यो दिन एम्बुलेन्सभित्रै रहनेछ। कार्यक्रममा म सम्पूर्ण मित्रहरूलाई जसले कुद्दै हुनुहुन्छ छैन, जसले दौडमा भाग लिनु भएका छैन भने तपाईँहरूले रक्तदान कार्यक्रममा आई हाम्रो कार्यक्रमलाई अझ भव्य र सफल बनाउनका निम्ति पनि सहयोग गरिदिनु हुन म रक्तदान दाताहरूज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। 5 किलोमिटरको पनि अब रुट मोटामोटी भन्न चाहन्छु, त्यही नै हो मोटामोटी नै 5 किलोमिटरको रुट हाम्रो कहाँदेखि कहाँ रहेको छ भन्नेलाई स्टार्टिङ पोइन्ट सेम पोइन्ट जहाँ 11 किलोमिटरका धावकहरूले कुद्दै हुनुहुन्छ त्यहीँ नै स्टार्टिङ पोइन्ट रहनेछ। त्यहाँबाट हामी 5 किलोमिटर पनि त्रिवेणी चोक, केरखाली चोक, केरखाली चोकबाट सिधै उहाँहरू पश्चिम जानुहुनेछ। पश्चिम जाँदै गर्दाखेरि उहाँहरू निस्किनुहुन्छ ठ्याक्कै प्रस्तावित रङ्गशाला या त सालबारी फुटबल ग्राउन्ड निस्किनुहुन्छ। सालबारी फुटबल ग्राउन्डबाट उहाँहरू दक्षिण नगइकन उत्तर गएर उहाँहरू नयाँ मंगलबारे छिर्ने बाटोमा पुग्नुहुन्छ र उहाँ नयाँ मंगलबारे बाटो महेन्द्र राजमार्ग आइपुग्नुहुन्छ। त्यो महेन्द्र राजमार्गबाट उहाँहरू फेरि पुनः मंगलबारे चोकमा आएर 5 किलोमिटरको दूरी समाप्त हुनेछ। त्यस कार्यक्रममा पनि thank you पनि भन्न चाहन्छु। आज यो कार्यक्रम हामी अगाडि बढ्नका निम्ति हामीलाई हाम्रा सरकारहरू, हाम्रा स्थानीय सरकारहरू एकदमै यसपालिको विषम परिस्थितिको कारण उहाँहरू असक्षम हुँदै गर्दाखेरि पनि मलाई यो कार्यक्रम गर्नुपर्छ भनेर हौसला दिनुहुने हाम्रा नूतन हेमन्त दाईहरू लगायत हाम्रा सम्पूर्ण टिमहरूप्रति म एकदमै आभारी छु। अहिले आएर हाम्रा कुराहरूलाई, हाम्रा सबै कुराहरूलाई चाहिँ एकदमै तपाईँहरूले प्रचार गरेर अगाडि बढाइराख्नु छ। पत्रकार मित्रहरूप्रति पनि म एकदमै आभारी व्यक्त गर्न चाहन्छु।
पत्रकार सम्मेलन कार्यक्रम समापन गरिदिनु हुनका लागि म प्रतियोगिता बिराट टिचिङ हस्पिटल प्रथम मंगलबारे क्रस कन्ट्री रन 2082 का संयोजक हेमन्त लावतीजीलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक घनश्याम भण्डारी पनि तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
पत्रकार साथीहरू लगायत अब यहाँ उपस्थित खेलाडी भाइ बहिनीहरू, आजको हाम्रो यो पत्रकार सम्मेलन जुन यो फर्स्ट मंगलबारे क्रस कन्ट्री रनको लागि गरेका थियौँ, यो कार्यक्रमले आजको लागि यहीँ समापन भएको घोषणा गर्दछु।
1 2 3 केटाकेटी फेरि पास।
तपाईँहरूलाई यो भिडियो यो ब्लग मार्फत मेरो यो युट्युब च्यानल अशोक एले भ्लग मार्फतबाटै म तपाईँहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु कि यो एउटा एकदम राम्रो इभेन्ट हुन गइरहेको छ। यो तपाईँको इन्टरटेनमेन्ट मात्र नभएर यो एकदम नानी बाबुहरूको बौद्धिक विकासको लागि र यो अलिकति राम्रो हेल्थ बनाउनुको लागि, फिजिकल फिटनेस रहनको लागि चाहिँ यो हामीले आयोजना गरेका छौँ। तपाईँहरू यो भिडियो यो ब्लग हेरेर चाहिँ यो कार्तिक 29 गते हुन गइरहेको उसमा चाहिँ सम्पूर्ण धावक धाविका ज्यूहरूलाई चाहिँ सहभागी भइदिनु होला भन्न चाहन्छु म। भन्दै यो आजको यो मेरो भिडियो ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष म नयाँ नयाँ भिडियो नयाँ नयाँ ब्लगहरू लिएर चाहिँ उपस्थित हुने नै छु। तपाईँसम्मको लागि म बिदा हुन चाहन्छु। ओके, यारी यारी नोगेन सेवारो, बाई बाई।